यदि तपाईहरू पनि कुनै केटीहरूलाई एकदमै मनदेखि नै मन पराउनुहुन्छ र उनीहरूको अगाडि गएर तपाईहरूको मनको कुरा भन्न सकिराख्नु भएको छैन र तपाईले उनीहरूलाई पटाउन सकिराख्नु भएको छैन भनेदेखि साथीहरू आज यो भिडियो हेर्नुहोला। मैले यो भिडियोमा तपाईहरूलाई चाहिँ 5वटा यस्ता टिप्सहरू भन्ने छु ताकि तपाईहरूले यो मेरो भिडियो हेरेर अरू कुनै पनि युट्युबमा सबै भिडियोहरूलाई सर्च गरी गरी हेरेर तपाईहरूको टाइमलाई तपाईहरूले बचाउन सक्नुहुनेछ। साथीहरू, तपाईहरूलाई चाहिँ कतिपय केटीहरूले तपाईहरूले रिक्वेस्ट गर्दाखेरि उनीहरूले रिजेक्ट गरेका छन् अथवा थपडाएका छन् भनेदेखि तपाईहरूलाई चाहिँ आजको यो भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। साथीहरू, हाम्रो नेपालमा धेरै जस्तो केटीहरूको मन कस्तो हुन्छ र केटीहरूको मन चाहिँ कसरी पढ्ने भन्ने बारेमा चाहिँ हाम्रो अहिलेका धेरै युवाहरूलाई चाहिँ थाहा हुँदैन र यौन सम्पर्क गर्ने बेलामा पनि कस्तो तरिकाले कुन पोजिसनले चाहिँ उनीहरूसँग चाहिँ जाने र कस्तो अवस्थामा उनीहरूसँग जाने भन्ने पनि अहिले हाम्रो नेपालीहरूलाई त्यति थाहा हुँदैन। वास्तवमा साथीहरू तपाईहरूलाई मैले भन्नु पर्दाखेरि यदि तपाईहरू कुनै पार्टनरहरूसँग अथवा तपाईहरूको गर्लफ्रेन्डहरूसँग यौन सम्पर्क राख्नको लागि उनीहरूको आडामा जानुहुन्छ भनेदेखि सबैभन्दा पहिला त तपाईहरूले उनीहरूलाई मनपर्ने कुनै पनि एउटा पर्फ्युम तपाईहरूले चाहिँ आफ्नो बडीमा छर्केर जानुहोला। केटीहरूले जब तपाईहरूको पर्फ्युम उनीहरूलाई चाहिँ मङमङ बास्ना आउन थाल्छ, त्यति उनीहरूलाई चाहिँ त्यस्तो मिठो बास्ना आएको देखेर चाहिँ तपाईहरू उनीहरूको सामुन्ने होइन साथीहरू, उनीहरू नै तपाईहरूको नजिक चाहिँ एकदमै आउने गर्छन्। एक नम्बरमा भन्ने छु साथीहरू, तपाईहरूले कहिल्यै पनि कुनै पनि केटीहरूलाई तपाईहरूले यदि पटाउन खोज्नु भएको छ भनेदेखि मेन कुरा तपाईहरूले उनीहरूसँग चाहिँ आँखामा आँखा जुधाउन सक्नुपर्छ। तपाईहरूले कुनै केटीलाई तपाईहरूको वरिपरिबाट आउँदाखेरि चाहिँ यसरी उनीहरूको केटीको आँखामा चाहिँ हेर्नुहुन्छ, तर केटीहरू तपाईतिर फर्केर हेर्दाखेरि तपाईहरूले टाउको तल झुकाउनुहुन्छ। यस्तो तपाईहरूले कदापि कहिल्यै पनि नगर्नुहोला। यदि तपाईहरूले केटी पटाउन चाहनुहुन्छ, त्यो केटीलाई फकाउन चाहनुहुन्छ भनेदेखि तपाईहरूले उसको आँखामा हेर्दाखेरि उसले पनि तपाईहरूको आँखामा हेर्दा तपाईहरूले चाहिँ आँखा नझिम्काइकन चाहिँ एकदमै एकटोले भएर चाहिँ उनीहरूको आँखामा चाहिँ आँखा जुधाउन सक्नुपर्छ। यसो गर्दाखेरि जति पनि तपाईहरूको मनभित्र र उनीहरूको मनभित्र चाहिँ रहेका कुराहरू छन्, तपाईहरू दुईजनाको जुन मस्तिष्कमा र तपाईहरूको दुईजनाको मनको कुरा चाहिँ एकदम छिटो साटिन सक्छ र उनीहरू चाहिँ छिटो पट्टिनको लागि चाहिँ एकदमै तपाईहरूलाई सजिलो हुन्छ साथीहरू। नम्बर 2 मा छ उनीहरूसँग टाइम बिताउने। यदि साथीहरू तपाईहरूले उनीहरूलाई मन पराउनुहुन्छ तर तपाईहरू टाढा हुनुहुन्छ भनेदेखि तपाईहरू उनीहरूको नजिक हुने कोसिस गर्नुहोस्। कसरी हुन्छ, तपाईहरू बजार जाँदाखेरि, मार्केट जाँदाखेरि, घुम्न जाँदाखेरि बाहिर हैन, अथवा तपाईहरूको घर वरिपरि नै उनीहरू छन् भनेदेखि सकेसम्म उनीहरूको नजिक चाहिँ तपाईहरू उनीहरूको आँखाले देख्ने, नजरले देख्ने ठाउँमा चाहिँ तपाईहरू चाहिँ जानुहोला र उनीहरूको अगाडि उनीहरूसँग चाहिँ मनपर्ने, उनीहरूलाई एकदमै मनपर्ने कुराहरू यताउता गरेर चाहिँ तपाईहरू चाहिँ उनीहरूसँग चाहिँ नजिक हुने कोसिस गर्नुहोला र धेरै धेरै चाहिँ उनीहरूसँग टाइम स्पेन्ड गर्ने गर्नुहोला। धेरै जस्तो केटीहरूले साथीहरू केटाहरूको फेस, हाउभाउ, स्टाइल केही पनि हेर्दैन साथीहरू। उनीहरूलाई जुन तपाईहरूको पार्टनरले चाहिँ एकदमै धेरै टाइम स्पेन्ड गरेको छ, जोसँग ऊ चाहिँ एकदमै खुसी छ, उनीहरूसँग केटीहरू चाहिँ लाइफ टाइमसम्म, फुल लाइफसम्म चाहिँ टाइम बिताउनको लागि चाहिँ सजिलै तरिकाले राजी हुन्छन् र तपाईहरूसँग पट्टिनको लागि पनि एकदमै छिटो राजी हुन्छन्। नम्बर 3 मा रहेको छ साथीहरू, उनीहरूको साथी बन्ने, कसरी दोस्तीलाई अगाडि बढाउने, साथीको नातालाई अगाडि बढाउने। यदि तपाईहरूले उनीहरूलाई त्यति राम्रोसँग चिन्नु हुँदैन तर पनि उनीहरूलाई चाहिँ मन पराउनुहुन्छ भनेदेखि तपाईहरू आफ्नो फ्रेन्डको मार्फतबाट उनीहरूको नजरको सामने जान सक्नुहुन्छ, उनीहरूसँग चिनजान गर्न सक्नुहुन्छ, आफ्नो परिचय गर्न सक्नुहुन्छ। उनीहरूसँग बाहिर घुम्न जाँदाखेरि चाहिँ तपाईहरूको चाहिँ आफ्नो परिचयहरू उनीहरूसँग साटासाट गर्न सक्नुहुन्छ र यसो गर्दाखेरि चाहिँ उनीहरूको मनभित्र के हुन्छ, तपाईँको लागि कुनै न कुनै ठाउँमा एउटा चाहिँ ठाउँ खाली हुन्छ साथीहरू उनीहरूको मनमा, र तपाईहरू चाहिँ उनीहरूसँग हमेसा कन्ट्याक्टमा रहनुहोला। जस्तै दिनको एक पटक होइन भने 2-3 पटक चाहिँ उनीहरूसँग जब तपाईहरूले दोस्ती गर्नुहुन्छ त्यस पछाडि उनीहरूसँग कन्ट्याक्टमा रहिरहनु होला साथीहरू। यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। केटीहरूको मनमा तपाईहरूको बारेमा कुराहरू चाहिँ खेलिराखेको हुन्छ अथवा दिनमा हमेसा नखेले पनि जब एक दुई पटक आजको एक दिनमा पहिलो दिनमा तपाईहरूको कुरा चाहिँ तपाईहरूको बारेमा एक दुई पटक भए पनि उनीहरूको मनमा कुरा खेल्छ भनेदेखि पक्कै पनि त्यो एक दिन अवश्य बढेर जान सक्छ साथीहरू। नम्बर 4 मा रहेको छ साथीहरू, केटीहरूको चाहिँ एकदमै तारिफ गर्ने। तपाईहरूले देख्न सक्नुहुन्छ कुनै पनि कन्ट्रीमा जुनसुकै केटी, चाहे बुढी, चाहे भर्खरको, चाहे सानो, चाहे ठुलो, सबै केटीहरूलाई चाहिँ उनीहरूको तारिफ गरेको चाहिँ एकदमै मनपर्छ।
यहाँसम्म कि तपाईहरूको घरमा भएको हजुरआमालाई पनि गएर एकपटक तपाईहरूले तारिफ गरिदिनुस्। उहाँ यदि मुस्कुराउन नसक्ने अवस्थामा भए पनि, यदि उहाँ हस्पिटलको बेडमा भए पनि तपाईहरूले उनीहरूलाई चाहिँ जस्तो अवस्थामा भए पनि एकपटक उनीहरूको तारिफ गरिदिनु भयो भनेदेखि उनीहरू चाहिँ एकदमै मुस्कुराउन थाल्छन्। उनीहरूले मनभित्र परेको एकदमै दुःखको कुराहरू पनि बिर्सेर तपाईहरूको अगाडि चाहिँ उनीहरूले हँसिलो मुहार लिएर आउँछन्। त्यसै गरी साथीहरू, यदि तपाईहरूले पनि केटीहरूलाई पट्टाउने हो भनेदेखि तपाईहरूले उनीहरूलाई चाहिँ एकदमै तारिफ गर्ने गर्नुहोस्। तपाईँको आँखा कति राम्रो, तपाईँलाई फुर्सदमै भगवानले बनाएको है। अब यताउता तपाईहरूलाई चाहिँ उनीहरूको के मनपर्छ, तपाईहरूको चाहिँ ओठ राम्रो, तपाईँको चाहिँ शरीर कति मिलेको होइन, यस्तै यस्तै कुराहरू गरेर चाहिँ तपाईहरूले उनीहरूलाई चाहिँ के उनीहरूको के कुरा चाहिँ तपाईहरूलाई मनपर्छ त्यो त्यो कुरामा चाहिँ उनीहरूको चाहिँ एकदमै चाहिँ तारिफ वर्णन गर्ने गर्नुहोस्। यसो गर्दाखेरि केटीहरूले जब आफूलाई चाहिँ एकदमै राम्रो भनेको कुरा, तपाईहरूको वर्णन गरेको कुरा चाहिँ म चाहिँ एकदमै राम्री रहेछु, त्यो केटाले अरूलाई छोडेर उसले आएर मलाई मेरो बारेमा तारिफ गर्यो होइन, यताउता कुराहरू उनीहरूको मनमा सोचेर चाहिँ तपाईहरूलाई चाहिँ छिटो आफ्नो माइन्डमा र मस्तिष्कमा चाहिँ छिटो लिने गर्छन् साथीहरू। यसो गर्दाखेरि तपाईहरूको लङ टाइमसम्म चाहिँ तपाईहरूको जोडी पनि मिलिराख्न सक्छ र तपाईहरूको पार्टनर पनि छिटो पट्टिन सक्छ साथीहरू। नम्बर 5, तपाईहरूले उनीहरूसँग धेरैभन्दा धेरै नजिक भएर कुरा गर्ने गर्नुहोस् साथीहरू। यदि तपाईहरू टाढा भए पनि उनीहरूको सकेसम्म नजिक हुने कोसिस गर्नुहोस् र यदि तपाईहरू टाढै हुनुहुन्छ भनेदेखि तपाईहरू फोनमा भए पनि तपाईहरू उनीहरूसँग चाहिँ धेरैभन्दा धेरै चाहिँ कुरा गर्ने चाहिँ कोसिस गर्नुहोस्। तपाईहरूले धेरै मान्छेहरूको देख्नु भएको छ होला, बुढाहरू चाहिँ विदेश जाने र विदेशमा गइसके पछाडि चाहिँ हप्तामा एकपटक दुई पटक चाहिँ बुढीहरूलाई कल गर्ने। त्यसो गर्दाखेरि नेपालमा भएको श्रीमतीहरूले चाहिँ बुढासँग धेरै कुरा गर्न नपाउँदाखेरि उनीहरूको माइन्डमा र उनीहरूको आँखाको नजरमा बाहिरी मान्छेहरूले चाहिँ आफ्नो जग्गा बनाउँछ र त्यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि उनीहरूले चाहिँ आफ्नो बुढोले विदेशमा काम गरेको, मेहनत गरेको कुराहरू बिर्सेर नेपालमा अरू केटाहरूसँग लभ पार्ने, त्यस्तो गरेर चाहिँ घरमा भएको सानो 1-2 वर्षको बच्चालाई पनि छोड्ने र उनीहरूसँग चाहिँ भागेर पहिला जाने गर्छन्। उनीहरूलाई थाहा हुँदैन कि कहिले कस्तो हुन्छ र अब हामीले के गर्नुपर्छ भन्ने कुरा, कसको लागि विदेशमा मेरो बुढा चाहिँ कसको लागि गएको छ भन्ने कुरा थाहा हुँदैन। त्यसैले म भन्ने गर्छु साथीहरू, यदि तपाईँहरूले केटीहरू पट्टाउनु छ भनेदेखि तपाईँहरूले उनीहरूसँग चाहिँ धेरैभन्दा धेरै चाहिँ कुरा गर्ने गर्नुहोस्। फोनमा तपाईँहरूले उनीहरूको तारिफ गर्ने गर्नुहोस्। यदि तपाईँहरूले उनीहरूको धेरै तारिफ गर्नुभयो भनेदेखि उनीहरूले आफूले आफूलाई एकदमै राम्री छु भन्ने ठान्नुहुन्छ र तपाईँहरूसँग चाहिँ पट्टिने चाहिँ कोसिस चाहिँ धेरै गर्नुहुन्छ। उनीहरूसँग धेरै कुरा गर्नु भनेको उनीहरूको दिलमा एउटा तपाईँहरूको लागि घर बनाउनु हो। आज कुरा गर्नुहोस्, भोलि कुरा गर्नुहोस्, आज उनीहरूले तपाईँहरूलाई रिजेक्ट गर्न सक्नुहुन्छ, भोलि उनीहरूले तपाईँलाई अलिकति हुन्छ भन्न सक्नुहुन्छ, पर्सि तपाईँहरूको उनीहरूसँग चाहिँ डेटिङ पनि बन्न सक्छ साथीहरू। तपाईँहरूलाई थाहा छ साथीहरू, मान्छेहरूले के गर्छ भन्दाखेरि यदि कुनै पनि नयाँ नचिनेको अन्जान केटी हो भने पनि उनीहरूसँग आज हाई हेलो गर्छ, भोलि चाहिँ राम्रो हुनुहुन्छ, के कस्तो हुनुहुन्छ, कहाँ बस्नुहुन्छ भन्ने ठेगाना सेगाना सोध्छ र पर्सि के गर्छ भने उनीहरूले दिनको दिन चिया खान जाम, आज घुम्न जाम, यताउता भन्ने कुरा गर्छ र अर्को दिन उनीहरूले चाहिँ यहाँसम्म भन्छ कि ड्रिङ्क गरौँ होइन, यस्तोसम्म भन्छ र त्यो अर्को दिनमा उनीहरूले डेटिङ जाउँ भनेर उनीहरूको आफ्नो इज्जत लुटेर उनीहरूलाई छोडिदिने पनि धेरै युवाहरू छन्। तपाईँहरूले यस्तो तरिकाले चाहिँ कहिल्यै पनि कदापि कुनै केटीहरूलाई चाहिँ नराम्रो नजरले नहेर्नुहोला र यदि तपाईँहरूले अहिलेसम्म पनि केटीहरू पट्टाउन चाहिँ नसकेर तपाईँहरू अहिलेसम्म विवाह गर्नुभएको छैन भनेदेखि साथीहरू, तपाईँहरूले चाहिँ मैले बताएका ट्रिकहरूलाई चाहिँ फलो गर्न सक्नुहुन्छ। तपाईँहरूलाई थाहा छ होला साथीहरू, हाम्रो नेपालमा आजभन्दा केही वर्ष अगाडि जब छोरा मान्छे या छोरी मान्छे चाहिँ अलिकति उमेर बढ्दै गयो भनेदेखि चाहिँ उनीहरूको विवाह गरिदिने, कस्तो खानदानमा गरिदिने, कस्तो घरमा गरिदिने, कस्तो केटासँग गरिदिने भनेर महिनौ महिनौसम्म हजारौं केटाहरू, सयौं केटाहरू हेरेर बल्ल एकजनासँग राम्रो तरिकाले माघी विवाह घरमा बाजा बजाएर माघी विवाह गरिदिने चलन थियो। र अहिलेको समयमा साथीहरू, कुनैको पनि छोराछोरीहरू जब बढ्दै जान्छन् उनीहरूले विवाहप्रति उनीहरूले सोच्दैनन्। उनीहरूलाई कुन बाटो हिँडाल्ने, कस्तो जागिर लगाउने भनेर जागिरतिरै फोकस गर्छन् साथीहरू। उनीहरूको विवाह गर्ने उमेर भइसकेको हुन्छ, उनीहरूको भित्र चाहिँ एकदमै माया गर्ने, कसैसँग चाहिँ अरू केटाहरूसँग केटीहरूसँग चाहिँ घरजाम गरेर आफ्नो घर बनाउने, भित्र मनभित्र चाहिँ अन्डाहरू फुटिरहेको हुन्छ, कुराहरू बनिरहेको हुन्छ र घर परिवारले अहिले चाहिँ यस्तो कुरामा चाहिँ विवाह गर्ने कुरामा फोर्स गर्दैनन्। किनभनेदेखि अहिलेको केटाकेटीहरू चाहिँ आफू आफूमा चाहिँ लभ पारेर धेरै विवाह गर्ने र अहिलेको केटाकेटीहरूले चाहिँ आफ्नो घरजाम चाहिँ आफै सेट गर्ने चाहिँ धेरै भएका छन्। त्यसैले साथीहरू, यदि तपाईहरूले पनि जिन्दगीमा आफ्नो बेस्ट पार्टनर तपाईहरूले छान्न चाहनुहुन्छ भनेदेखि विवाह गर्नुभन्दा अगाडि नै मैले बताएका कुराहरू गरेर कुनै केटीलाई पट्टाएर उनीहरूसँग 2-4 महिना तपाईहरूले टाइम स्पेन्ड गर्न सक्नुहुन्छ। यदि उनीहरूसँग विवाह गर्नुभन्दा अगाडि नै 2-4 महिना टाइम स्पेन्ड गर्न सक्नुभयो भनेदेखि तपाईहरूकोले फुल लाइफ र विवाह गरिसके पछाडि तपाईहरू पछुताउनु पर्दैन। भोलि बिहान यस्तो नहोस् कि साथीहरू, तपाईहरू डाइरेक्ट गएर चाहिँ एक दिन दुई दिन लभ पार्दैमा तपाईहरूले विवाह गर्ने र उनीहरूले जब तपाईहरूसँग विवाह गर्छन् तपाईहरूसँग उनीहरू शान्ति हुँदैनन् र तपाई पनि उनीहरूसँग शान्ति हुनुहुन्न र तपाईहरूको घरबार चाहिँ बिग्रिन जान्छ। तपाईहरूको जब एउटा बच्चा हुन्छ र त्यस पछाडि लेडिजहरूले तपाईहरूलाई सताउन लाग्छन् र त्यस पछाडि तपाईहरूको डिभोर्स हुन पुग्छ साथीहरू। यसो गर्दा गर्दै साथीहरू, जब तपाईहरूले जिन्दगीमा पहिलोचोटि आफ्नो विवाह अथवा आफ्नो पार्टनरसँग डिभोर्स गर्नुहुन्छ त्यस पछाडि तपाईहरूलाई पनि र तपाईँको पार्टनरलाई पनि अर्कोसँग विवाह गरेर जान केही जस्तो लाग्दैन। यस्तो गर्नाले साथीहरू तपाईहरूको इमेज पनि खराब हुन जान्छ र तपाईहरूको नाम पनि बिग्रिन सक्छ साथीहरू, र तपाईहरूले जिन्दगीमा कहिल्यै पनि एउटा आफ्नो बेस्ट पार्टनर चाहिँ चुन्न सक्नु हुँदैन। मैले बताएका कुराहरूलाई तपाईहरूले फलो गरेर केटीहरूलाई चाहिँ तपाईहरूले पटाउन सक्नुहुन्छ साथीहरू। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला, ताकि हामीले यस्तै यस्तै नयाँ नयाँ ट्रिक्सहरू तपाईहरूलाई बताइरहनेछौँ र यौन सम्पर्कको बारेमा हाम्रो च्यानलमा धेरैभन्दा धेरै भिडियोहरू अपलोड गरिएका छन् साथीहरू। र फ्युचरमा पनि यौन सम्बन्धको बारेमा कसरी यौन सम्बन्ध राख्ने, आफ्नो पार्टनरसँग लङ टाइमसम्म यौन सम्पर्क कसरी गर्ने भन्ने कुराहरू चाहिँ धेरै धेरै तपाईहरूसँग चाहिँ नयाँ नयाँ तरिकाले तपाईहरूलाई मैले लिएर आइराख्ने छु साथीहरू। त्यसको लागि हामीसँग जोडिन नबिर्सिनु होला। अहिलेको लागि तपाईहरूको सामु बिदा हुनेछौँ। हस्त नमस्कार।